सामान्यतया वायु गुणस्तर सूचकाङ्क AQI 50 भन्दा कमलाई राम्रो मानिन्छ। 100 सम्मलाई औसत र त्यसभन्दा माथि अस्वस्थकर हुँदै जान्छ। वातावरण विभागका अनुसार यो वर्ष जाडो सुरु भएसँगै देशका विभिन्न भागहरूको वायु गुणस्तर सूचकाङ्क 170 सम्म पुगिसकेको छ। 2077 पुस 21 गते काठमाडौँको रत्नपार्कमा अहिलेसम्मकै धेरै अर्थात् 420 AQI पुगेको थियो। यसरी वायु प्रदूषण हुनुका बाह्य तथा आन्तरिक कारण छन्। भारत, पाकिस्तान लगायतका देशमा उत्पन्न प्रदूषणको असर नेपालसम्म आइपुग्छ भने नेपालमै पनि कृषि अवशेष जलाउने, सवारी साधनको धुवाँ, डढेलो, दाउरा गुइठा बाल्ने लगायतका कारण प्रदूषण बढ्ने गरेको छ।
काठमाडौँ उपत्यकाको मैले बेसी एकदम पार्टिकुलरली यसको स्पेसिफिक भइकन कुरा गर्दा पर्दा यसको भूगोल पनि यसमा चाहिँ कारण छ। यसमा पास आउट हुने चाहिँ ठाउँ छैन र अनि त्यो बिहान चाहिँ चिसो र बेलुका चिसो हुँदाखेरि त्यो डिस्पर्सन जो हुन पाउँदैन, एक ठाउँमा ठिक्रिन्छ, दिउँसो तातो हुन थालेपछि माथि जान्छ तर पास आउट हुन पाउँदैन। अनि यो चक्र चाहिँ यहीँ नै रुमलिरहन्छ। त्यो हुँदाखेरि उपत्यकामा चाहिँ अलिक बढेको, जाडो महिना हुँदा बढेको महसुस हुन्छ हैन। अनि तर त्यही कुरा चाहिँ फेरि यता मनसुनको सिजनमा हामी हेऱ्यौँ भने स्वात्तै घटेको पाइन्छ।
यस्तो प्रदूषणको असर बालबालिका, दीर्घरोगी, गर्भवती लगायतलाई सबैभन्दा बढी हुने गरेको चिकित्सक बताउँछन्। यसले आँखा तथा नाक चिलाउने, छाती घ्यारघ्यार हुनेदेखि निमोनिया, दम तथा गम्भीर स्वास्थ्य समस्यासम्म निम्त्याउन सक्छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा वायु प्रदूषणका कारण वर्षेनी 42,000को मृत्यु हुने गरेको छ।
सकेसम्म त प्रदूषित हावा भएको ठाउँमा जाँदै नजाने, विशेष गरेर दमरोग भएका मानिसहरू, दीर्घरोग भएका मानिसहरू, मुटु रोग भएका मानिसहरू, बालबालिका, गर्भवती र वृद्ध वृद्धाले त्यो हावाबाट बच्नु पर्यो। जानै पर्ने कम्पल्सन भयो भने चाहिँ मास्कको प्रयोग गर्ने। सामान्यतया हामीले दिनानुदिन प्रयोग गर्ने जुन मास्क हुन्छ त्यसले पनि चाहिँ वायु प्रदूषण, विशेष गरेर कण, जुन धुलोका कणहरू हुन्छन् हावामा, त्यो कणहरूबाट चाहिँ हामीलाई जोगाउन सक्छ।
वातावरण विभागका अनुसार चिसो बढ्ने क्रम जारी रहेकाले वायु प्रदूषण अझ उच्च हुने सम्भावना छ। यसकारण स्वास्थ्यमा सतर्कता अपनाउन जरुरी रहेको चिकित्सकको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ।